ईश्वर पितामा मसीह येशूको नाउँमा करोड करोड धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाउँमा सर्वप्रथम त हाम्रो अग्रजग्गा हुनुहुन्छ प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा मेरो हृदयदेखि नै सुसम्मान गर्न चाहन्छु होल फ्यामिलीमा, र हाम्रो दुवै शाखामा रहनुहुने सर म्यामहरूमा पनि मेरो हृदयदेखि नै नमस्कार, र अबुधाबीदेखि पाल्नुहुने सर म्याम हजुरहरूमा पनि मेरो हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। मेरो चाहिँ गवाई थियो होइन, धेरै पहिलादेखिको मलाई होइन एकैचोटि नै ठुलो खालको गवाई नै होइन दिनको लागि नै ईश्वर पिताले यो ठाउँमा अडारा खडाको साथमा भन्ने योजनाको बनाउनु भयो, त्योमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र मैले ईश्वर चिने मेरै कारणले र मलाई ईश्वर पितामा सुसमाचार सुनाउनु हुने मेरो दिदी हुनुहुन्छ होइन, उहाँलाई पनि हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। र उहाँलाई र ग्रहण चङ्गाइ गरे मेरो आन्टी हुनुहुन्छ है, भण्डारा शाखाको उपप्रमुख हुनुहुन्छ, उहाँलाई पनि मेरो हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। र त्यसै गरी त होइन हिजोको दिनमा यति लागु औषधिमा डुबेर होइन मैले त्यो कुराहरू कसैलाई पनि खोल्न सकेको थिएन कि होइन। आजको दिन मैले यत्रो ईश्वरको सन्तानहरूमा बोल्ने आँट पनि ईश्वरले दिनुभयो, त्यसमा पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। र लागु पदार्थमा त्यो लागु औषधिमा डुबेर चाहिँ नि मलाई रात दिन चाहिँ मलाई दिनै मन नपर्ने के त्यो चिजहरू खाएर मलाई होइन राति अँध्यारो मात्रै मनपर्ने होइन त्यो कुराहरूमा चाहिँ, किनभने आमा सरीको भएर बस्नुभएको मेरो दिदी थियो, उहाँले थाहा पाउनुहुन्थ्यो, तर पनि छेलेर आँखा छेलेर छलेर खानेतिर लाग्थ्यौँ होइन। अनि त्यसै गर्दै गर्दा घरमै साइडमा महिमा हुँदाखेरि पनि ए त्यही बाटो हिँडिरहेको छु, त्यो के दुष्ट शैतानले होइन त बास गर्दाखेरि चाहिँ त्यो हुँदो रहेछ। अनि त्यहीँनिर महिमा हुँदा पनि म ए अर्को हप्ता जाउँला नि त, अर्को हप्ता नि महिमा हुन्छ नि त अनि भनेर त्यस्तै त्यस्तै गर्दा नजानी मन भयो होइन। त त्यसै गरी दुबई आएकोदेखिबाट होइन अनि यहाँ महिमामा जुट्न थालेदेखिबाट होइन हामीलाई हप्तामा एकचोटि छुट्टी हुन्छ, त्यो छुट्टीमा पनि कतिखेर महिमामा आउला होइन, कतिखेर उत्साहित होला भन्ने योजनाको पनि ईश्वर पिताले गर्नुभयो होइन, यसमा पनि करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र अहिलेको त्यत्रो लागु पदार्थमा डुबेर होइन यत्रो ईश्वर पिताले अडारा खडाको साथमा होइन यति अहिले म आफूलाई नै अलि कस्तो लाग्छ कि आफूले अनुहार ऐनामै हेऱ्यो भने पनि म पहिला कस्तो थिएँ अनि अहिले म कस्तो भइरहेको छु कि होइन। ईश्वरको सन्तान भएर ईश्वरले अँगालेर मेरो बाटो हिँड्न सन्तान भनेर भन्नुभएपछि नै म यस्तो भएको थिएँ। र म घरमा नहुँदा म त्यस्तो ठाउँमा कुना काप्चोतिर हुन्थेँ, तर पनि मेरो गाउँमा मेरो घर एरियामा पुलिसको भेन आउँदा मेरो दिदी खोज्न जानुहुन्थ्यो कि होइन। त्यस्तो अवस्थाको मान्छे होइन अहिले कसैले यता साइडमा बसेर चुरोट खान्छ भने पनि मलाई गनाउँछ कि, त्यतिसम्म पनि ईश्वर पिताले राख्नुभयो होइन। त्यसमा पनि ईश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र गवाई त पाइलै पछि दिनुभएको छ होइन। त मैले ईश्वर चिन्नुको कारण चाहिँ त्यतिखेर मेरो कपाल झर्ने रोग थियो होइन, 81 कपाल झरिदियो। कपाल झरेर छैन क्या, यस्तो तालुमा पनि त्यो हुन्छ नि त्यो छालाहरू सबै कुहिएर सबै टाउकै कुहिएको के, सबै केही पनि छैन कि, कपालको त के रौँ पनि छैन, अब दुख्दैन दुख्दैन यसरी छालाहरू आउने त्यस्तो हुने भयो होइन। अनि ईश्वर अनि परमेश्वरमा हिँड बाबु यसरी विश्व हुन्छ भनेर भन्नुभएपछि म त्यहाँदेखिबाट लागेँ होइन। कति भयो आएको त ईश्वर जान्नुहुन्छ, यसमा पनि करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु। र हिजोको दिनमा दुबई त आयो, अनि काम के हो कहाँ के गर्ने केही थाहा थिएन, यति मात्रै थाहा थियो कि शनिबार आइतबार महिमा हुन्छ, त्यति थाहा थियो होइन। त्यसरी महिमा जुट्दै जाँदा जुट्दै जाँदा त मैले काम चाहिँ मैले भनेको जस्तो पाइनँ होइन। भिजा थपेर म 4 महिनासम्म यत्तिकै होइन यताउता लथालेर बसेको थिएँ। त त्यतिखेर पनि दुष्ट शैतानले हात हाल्न खोजेको थियो होइन, तर त्यसमा पनि अलिक बढी मन दिएर ईश्वर पितामा लागेपछि त मलाई यस्तो ठाउँमा होइन मैले हरेक ठाउँमा यसरी पैसा नि खर्च भयो मम्मी, अब कि मलाई घर पठाइदिनु कि म जस्तो भए नि काममा काम गर्छु भन्दा, होइन बाबु टेन्सन नगर, ईश्वर पिताले राम्रो काम जुटाइसक्नुभयो भन्दै गर्नुहुँदा भन्दै गर्नुहुँदा होइन, त पछि यस्तो काम आयो कि इन्टरभ्यू नै दिन न त्यो हुन्छ नि, इन्टरभ्यू त नेपालीमा के होइन, इन्टरभ्यूमा पनि धेरै फेल भएर अनि रिटर्न आउने के त्यस्तो थियो के, किनभने फर्स्ट टाइम थियो नि त, के थाहा थिएन कहाँ के हुन्थ्यो। अनि तर म 4 महिनासम्म चाहिँ कन्टिन्यू चाहिँ इन्टरभ्यूमै हिँड्थेँ, तर ईश्वरले त्यति राम्रो जबको लागि राख्नु भएको रहेछ र त्यही भएर होइन इन्टरभ्यूमा पास नभएको रहेछ। त्योमा पनि अहिले इन्टरभ्यू नै नलिने, ल नेपालीमा लिने, सोधखोज खोजेँ, ल बाबु गर्छु, अँ गर्छु भन्दा अहिले यति राम्रो काम छ। ईश्वर पितालाई म करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। त होइन ईश्वर पितालाई मन दिँदा होइन के चाहिँ नहुने के रहेछ त होइन त हजुर, मन दिन पऱ्यो होइन, त्यो प्र्याक्टिकल गर्नुहोस्, कसरी प्र्याक्टिकल गर्नु पर्दो रहेछ क्या होइन। अनि अस्तिको छुट्टी गयौँ नेपाल, नेपालबाट आउँदा म अर्कै थिएँ, जाँदाखेरि चाहिँ नि अब हुन्छ नि त्यो संसारिकको मान्छेहरूलाई त चिनाउनु पर्ने के, हाम्रो परमेश्वरको सन्तानहरूले चिन्नु हो नि, उहाँको छोरा उहाँको छोरा कसको छोरा चिन्नुहुन्थ्यो। त संसारिकको मान्छेलाई चाहिँ बाबु अनि त्यसै जतै टिका लगाउन जाँदा यताउता आफ्नो मान्छे भन्दा जाँदा अनि कसको छोरा हो र तिमी, अनि यसको म अङ्कल म यसको छोरा के, यो मान्छेको छोरा, सुकमायाको छोरा के, ठुल्बा यो के, सबैलाई के भन्दै हिँड्नु पर्ने कि नचिन्नु भएर के ए यस्तो पो भयो तिमी, पहिला त यस्तो थियौ अहिले यस्तो भयो, हजुर यस्तो भयो अहिले ठिकै छ राम्रै छ भने है। त फेरि आफूलाई फेरि प्र्याक्टिकल गरेँ कि म पहिला त्यस्तो थिएँ अहिले यस्तो पो छु है। ईश्वरलाई धन्यवाद गरेँ गुरु येशू मसीहको नाउँमा। त गवाईले यति नै मन छुन्छ कि होइन, त जुन ठाउँमा माग्यो त्यो ठाउँमा प्याट्टै काम गरिहाल्ने कि ईश्वर पिताकोले होइन। त्यो आफूले नसोचेर हुने भएको कामले मात्रै, तर सोचेर मनदेखि गरे भने नहुने केही पनि रहेनछ भन्ने चाहिँ ईश्वर पिता परमेश्वरमा आएपछि चाहिँ मैले धेरै ठुलो कुरा जानिएँ होइन। त्यसै गरी आउने दिनहरूमा पनि यसरी नै होइन ठुलो ठुलो गवाई लिएर भन्न पाओस् होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त्यसै गरी त होइन टाइम अनगिन्ती नै धेरै छ। त्यसै गरी यसैबाट बिदा हुँदै गर्दा त अनुसार सञ्चालित सर हजुरमा पनि मेरो शिर झुकाएर नमस्कार भन्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा।
निम्ति धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हाम्रो विश्वकै अगुवा अग्रज हाम्रो सुशीला म्याम र प्रकाश सर, उहाँ र उहाँको घर परिवार टाढैबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र स्वदेशमा रहेर विदेशमा रहेर ईश्वरको कार्य गर्नुहुने जति पनि अगुवा अग्रजहरू हुनुहुन्छ, लिडर सर हजुर, म्याम हजुरहरूलाई पनि एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र यस युएको ठाउँमा पनि सत्यताको दियो जलाउनु हुने हाम्रो बर्दुबई शाखाको जति पनि अगुवा अग्रजहरू हुनुहुन्छ, लिडर सर हजुर, म्याम हजुरहरू हुनुहुन्छ, हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र दुबई टाढा भयो भनेर अबुधाबीको ठाउँमा सत्यताको दियो जलाउनु हुने हाम्रो प्रमुख गीता म्याम हजुर, उपप्रमुख हाम्रो अमर सर हजुर, उहाँहरूलाई पनि टाढैबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र लिडर सर हजुर, म्याम हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र ईश्वर पिताको पवित्र सन्तानहरू ईश्वरले नाम काटेर चुनेर ल्याउनु भएको हजुर सम्पूर्णलाई पनि एकै मुष्टमा अबुधाबी शाखाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसो ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र मलाई सुसमाचार सुनाउनु हुने प्रिया बहिनी र देवी बहिनी, उहाँलाई पनि पिताको भरिपूर्ण आशीर्वाद। र मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने हाम्रो राम सरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसो ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र आजको यस महिमा सञ्चालन गर्नुहुने हाम्रो सञ्चालक सर हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। यसमा पनि ईश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमात्मा पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र आज मलाई आजको यस महिमाको गवाही प्लस वचनमा चुन्नुभयो, यसमा पनि ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। परमात्मा पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र गवाही भन्नुपर्दा ईश्वरले मलाई चुन्नु र ईश्वरलाई मैले चिन्नु नै जीवनको सबैभन्दा ठुलो मेरो गवाही हो। यसमा नि ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र हिजोको दिनमा सांसारिकमा हुँदाखेरि होइन अनगिन्ती रोगहरू थियो, ऋणको रोग होइन, शरीरको रोग अनगिन्ती थियो, टुटेका सम्बन्धहरू, छुटेका नाताहरू होइन अनगिन्ती थियो। र मलाई हिजोको हिजो संसारिकमा हुँदाखेरि सायद म हस्पिटलमा गएको भएदेखि मलाई डिप्रेसनको ट्याग लगाइसकेको थियो होला, तर म हस्पिटल गएको थिइनँ। यसमा ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाममा। र हिजोको दिनमा अँध्यारो रात थियो होइन, दिन भए पनि अँध्यारो रात थियो होइन, औँसीको रात जस्तो थियो भनेदेखि जुन दिनदेखि मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनदेखि आजको दिनसम्म परमात्मा पिताले मलाई पूर्णिमाको दिन जस्तो झलमल टल्काएर राख्नु भएको छ। यसो ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। पितालाई धन्यवाद। र गवाही भन्नुपर्दा होइन, गिन्ती गवाहीहरू पिताले दिनुभएको छ होइन, पहिल्यै पछि गवाहीहरू दिनुभएको छ होइन, काम गर्ने क्रममा पनि गवाही नै दिनुभएको छ होइन, सबै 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 ठाउँमा र पिताले उत्साहित बनाएर राख्नु भएको छ। यसमा नि ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा होइन। पिताले वचनमा भन्नुभएको छ, माग त पाउने छौ, खोज त भेट्ने छौ र ढकढकाउ त तिम्रो निम्ति स्वर्गको ढोकाहरू खुल्नेछ भनेर पिताले भन्नुभएको छ नि होइन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र त्यस्तै गरेर जुन दिनदेखि मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनदेखि ईश्वरलाई धन्यवाद। हिजोको दिनमा मलाई छुट्टी मिल्दैन थियो, आइतबार शनिबार कहिले पनि छुट्टी मिल्दैन थियो। छुट्टी मिल्थ्यो त बी हप्तामा के सोमबार मङ्गलबार बुधबार यसरी मिल्थ्यो। र ईश्वरलाई धन्यवाद, मैले छुट्टी माग्थेँ, मलाई मात्र त्यो त्यतिखेर अबुधाबीमा महिमा थिएन, दुबईमा मात्रै महिमा थियो होइन। अबुधाबीको ठाउँमा म मात्रै थिएँ, ईश्वरको सन्तान हुनुहुन्थ्यो होला, तर कहाँ कहाँ गएको हुनुहुन्थ्यो मैले चिनेको थिइनँ होइन। र पनि मैले मेरो सुपरभाइजरसँग, मलाई मेरो महिनाको 2 दिन छुट्टी थियो, मलाई 2 दिन छुट्टी चाहिँदैन, मलाई एक दिन मात्रै छुट्टी दिनुहोस्, तर आइतबारको दिन दिनुहोस् भनेर मैले त्यसरी होइन माग्थेँ। छुट्टी यहाँको महिमा भेट्नलाई मैले 3 दिन अगाडि नै मैले छुट्टी मागेको हुन्थेँ होइन। छुट्टी माग्दाखेरि पिता मेरो मुखलाई इस्तेमाल गरेर हजुरले बोल्नुहोस् र मेरो सुपरभाइजरको आत्मा पनि हजुर विराजमान भएर उहाँको मुखद्वारा पनि हजुरले बोल्नुहोस् है भनेर यसरी माग्थेँ कि होइन। किनकि मैले वचन खाएको थिएँ, माग त पाउने छौ मेरा सन्तान हो भन्नुभएको छ नि त पिताले होइन। त्यही वचनलाई मनन गरेर मैले त्यही अनुसारले प्रार्थना गर्थेँ। त्यस पछाडि मैले छुट्टी माग्थेँ अनि सुपरभाइजरले छुट्टी पनि दिनुहुन्थ्यो, छुट्टी लिय तिम्रो हाजिर पनि काटिने छैन, हाजिर पनि बनाइदिन्छु भनेर भन्नुहुन्थ्यो कि। यसमा नि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। र त्यतिखेर मैले त्यसरी छुट्टी माग्थेँ भने आज परमात्मा पिता परमेश्वरले मलाई महिनाको 2 चोटि महिमामा जुट्ने योग्यको पिताले बनाउनु भएको छ। कहिलेकाहीँ त 3 चोटि पनि जुट्छु होइन। यसमा नि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाम। र हामीले नपाउने भन्ने कुरो त केही पनि छैन रहेछ। बस आफ्नो तन मन धनले पितासँग प्रार्थना गरेर माग्यौँ भने नपाउने कुरो रहेछ त हजुर छैन नि होइन। मलाई पिताले छुट्टी दिने योग्य गराउनु भयो भने हजुरहरू पनि सम्पूर्णलाई छुट्टी दिने योग्यको पिताले गराइसक्नुभयो। यसमा नि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा होइन। र त्यसै गरी पितालाई धन्यवाद। म अकोमोडेसनमा काम गर्छु। अकोमोडेसनमा काम गर्दै गर्दाखेरि ईश्वरलाई धन्यवाद। यो गवाही लामो छ तर म छोटकरीमा हजुरलाई भन्दैछु, किनकि हरेकको गवाहीले हजुर सम्पूर्णलाई फलभन्दा आशिष मिल्नेछ होइन। यसमा नि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। र अकोमोडेसनमा म काम गर्छु र अकोमोडेसनमा काम गर्दै गर्दाखेरि एकजना बहिनी टोइलेटमा पस्नुभएछ। सुरु सुरुमा पनि त्यो टोइलेटको ढोका बन्द हुन्थ्यो होइन, मैले खोल्ने गरेको थिएँ। तर त्यो दिन त्यो बहिनीलाई थाहा भएन रहेछ, उसले ढोका लक गरेछ। लक गरेपछि भित्रबाट उसको बल लगाएर, बुद्धि होइन कि बल लगाएर उसले त्यो ढोका खोल्ने प्रयास गर्छ, तर त्यो ढोका त्यहीँभित्र भाँचिन्छ कि है। त्यस पछाडि पछिबाट थाहा पाइयो, कति घन्टा पछाडि थाहा पाइयो। अनि उसले बोलायो, सेक्युरिटीलाई बोलायो। त्यस पछाडि म गएर खोल्न खोजेँ, खोलिएन होइन। त्यस पछाडि ईश्वरलाई धन्यवाद, शैतान दुष्टले होइन, पितालाई धन्यवाद। हिजोको दिनमा पनि शैतान दुष्टले खाल्डोमा पुऱ्याएको थियो, खाल्टो खनेको थियो होइन। शैतान दुष्टको योजना यतिसम्म हुँदो रहेछ कि है। र पितालाई चिनिसकेपछि पनि शैतान दुष्टले चलाउँदो रहेछ कि। र त्यो ढोका खोल्ने क्रममा हामीले खोल्न सकेनौँ। त्यस पछाडि हाम्रो सेक्युरिटीको पनि दिमागमा त्यतिखेर आएन, मेरो पनि दिमागमा आएन। हामीले त्यो घरको ओनरको एउटा टेक्निसियन भैया आउनुहुन्थ्यो, मलाई बोलाएर कसरी खोल्ने भन्दाखेरि यो खोलिँदैन, अब यसलाई काट्नुपर्छ अरे कि। हाम्रो पालो पनि कसैले नभनिकन त्यो ढोका यत्रो ठुलो मान्छे छिरेर निस्किने पुवाल बनाइदिउँ कि है। ईश्वरलाई धन्यवाद। शैतान दुष्टले त्यतिसम्म, किनकि मेरो त बुद्धिले पुगेन, हामी 3जना थियौँ होइन। हामीले हाम्रो क्याम्पसलाई पनि भनिसकेको थियौँ, मतलब हाम्रो सुपरभाइजरलाई पनि भनेको थियौँ, उसले पनि केही भनेन है। हामीले त्यत्रो ठुलो होल बनाएर त्यो भित्र बसेको मैले बाहिर निकाल्यौँ कि है। त्यतिखेरसम्म हामीलाई थाहै छैन कि यो अर्काको घर हो, यो कम्पनीको घर हो भनेर हामीलाई थाहै छैन कि है। शैतान दुष्टले त्यतिसम्म पागल लाटो बनायो कि हामीलाई, भोलि हामीलाई केही होला कि भन्ने दिमागमै नआएको कि।
अनि हामीले त त्यसलाई काटेर बहिनी निकाल्यौँ। बहिनी निकालेपछि हामीले यस्तो यस्तो गरेर यसरी मान्छे निकाल्यौँ भनेर हाम्रो सुपरभाइजरलाई भन्दाखेरि त अब त कसरी जोडिन्छ भन्दा हामी त छर्लङ्ग क्या, त्यो छाँगाबाट खसे जस्तो भयो क्या होइन। यसो धन्यवाद यसरी त्यो भैयालाई भन्छु भने थाहा छैन तिमीहरूले भनेर मैले काटेको भन्छ, हामी पनि हेरेको हेरेको क्या। ईश्वर धन्यवाद। अनि त्यतिखेर धेरै रात भइसकेको थियो होइन। त्यस पछाडि ए लु होस् सुतौँ भनेर त्यतिकै सुत्यौँ। भोलिपल्ट बिहान उठेर अनि ईश्वरलाई धन्यवाद होइन। मेरो सेक्युरिटी बहिनी नाइटमा काम गर्थ्यो, म डेमा म हर चिज गर्छु क्या, म सेक्युरिटी पनि गर्छु, त्यहाँको हर चिज हो क्या म चाहिँ है। ईश्वरलाई धन्यवाद होइन। अनि बिहान म त मग्न सुतिहालेँ, ईश्वर धन्यवाद भनेर सुतिहालेँ। बहिनीको मनमा यति कुरो खेलेछ कि यति कुरो खेलेछ कि बिचरा त ऊ संसारिक हो, त्यही पनि ईश्वरमा त उसले विश्वास गर्छ, तर पनि ग्रहण चङ्गा गरेको थिएन। यसमा ईश्वरलाई पिताले एक दिन अवश्य उसलाई पनि चुन्नुहुन्छ होइन। अनि मैले हाम्रो कल्पना म्यामको गवाईलाई मनन गरेँ होइन। उहाँको पनि आइरन लगाउँदै गरेको क्रममा साउनीको छोरीको कपडा डढाएको थिएँ भन्ने गवाई उहाँले भन्नुभएको थियो होइन। त्यस पछाडि मैले पनि त्यही गवाईलाई मनन गरेँ। ईश्वर उहाँको त उहाँ घरमा काम गर्नुहुन्थ्यो, उहाँले आइरन गर्ने क्रममा कपडा डढ्यो भनेदेखि हजुर यो पनि अरबीकै घर हो, तर पिता हजुर जान्नुहुन्छ है भनेर मैले प्रार्थना गरेँ होइन। अन्य भाषा गरेँ, मनमा उहाँको गवाई सुनेको थिएँ, त्यो गवाईलाई मनन गरेँ होइन। र सुपरभाइजरलाई भन्छु पनि केही भन्दैन, न गाली गर्छ, न कराउँछ, न यस्तो गरौँला न उस्तो गरौँला, केही भन्दैन कि। अनि सेक्युरिटी बहिनीले पनि उसलाई भन्थ्यो केही पनि रिप्लाई छैन, म पनि भन्छु केही पनि रिप्लाई छैन कि हँ के हुन्छ यो। ईश्वरलाई धन्यवाद होइन। तर भने पनि पितालाई धन्यवाद। सबै कम्प्लेन गरिसक्यो, यो यस्तो यो यस्तो भनेर सुपरभाइजरले भन्छ, त्यसैको मात्रै भन्दैन है। ल पिता हजुर जान्नुहुन्छ, हामीलाई गाली नआओस्, बरु हामीले तिर्न पऱ्यो भने त्यो ढोका बरु किनेर हामी लगाउँछौँ, गाली चाहिँ नआओस् है पिता भनेर मैले त्यसरी अन्य भाषा गरेको थिएँ होइन। तर न एक शब्द गाली आयो, न एक रुपियाँ तिर्न पऱ्यो, सर्लक्कै क्या त्यो घरको ओनरले नयाँ ढोका लिएर लगाइदियो है। यसमा ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाममा। र पितालाई धन्यवाद। माग्दाखेरि नपाउने भन्ने कुरो केही छैन रहेछ कि है। आज पनि यसमा नि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाममा। र पितालाई धन्यवाद। उहाँको गवाईले मलाई त्यसरी फलभन्दा आशिष मिल्यो भनेदेखि त्यही भएर हामी महिमामा आउँछौँ होइन। कसको मुखबाट कुन गवाई आउँदैछ, कसको मुखबाट कुन वचन आउँदैछ, शिक्षा आउँदैछ होइन, त्यो ध्यान दिएर सुन्नुपर्ने हुन्छ। किनकि कतिखेर के हुन्छ, कतिखेर शैतान दुष्टले हामीलाई कहाँनिर पुऱ्याउँछ, कुन चाहिँ खाडल खनिराखेको हुन्छ हामीलाई थाहा हुँदैन कि होइन। जतिखेर हामीलाई समस्या पर्छ नि त्यतिखेर त्यो गवाईलाई मनन गरेर, त्यो वचन शिक्षालाई मनन गरेर होइन, हामीले अन्य भाषा र प्रार्थना गर्न सक्यौँ भनेदेखि उहाँहरूलाई दिनुहुने ईश्वरले हामीलाई पनि दिनुहुन्छ र मलाई दिनुहुने ईश्वरले हजुर सम्पूर्णलाई पनि दिइसक्नुभयो। यसमा नि ईश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा होइन। र नमाग्दैमा नपाउने कुरो केही छैन र धैर्य धारण गर्न पनि शक्ति र सामर्थ्य हुनुपर्छ होइन। माग्ने बित्तिकै ल आज अहिले मैले मागेँ अहिले नै चाहिन्छ भन्ने पनि होइन, त्यो फेरि घमण्ड हुन्छ होइन। हामीले माग्ने काम हो, हामीले माग्यौँ, पितालाई जिम्मा दियौँ, दिइसक्यौँ। त्यो कतिखेर पितालाई दिनुपर्छ, कतिखेर हामीलाई दिनुपर्ने हुन्छ, त्यो पिताको हातमा छ होइन। पिताले अवश्य आफ्नो सन्तान, आफ्नो छोराछोरीलाई लाजमा र घिनमा पार्नु नै छैन। यसमा नि ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाममा। र यदि भन्दै समयको ख्याल गर्दै होइन, यिनै मेरो गवाईले हजुरले फलभन्दा आशिष मिलिसक्यो र यिनै वचनले हजुर सम्पूर्णलाई बचाइसक्यो। यसमा नि ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाममा। यदि भन्दै हजुरको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा र परमेश्वर पिताले दिनुभएको यति ठुला ठुला गवाई प्लस वचन छरेर जानुहुने अबुधाबी शाखा लिडर शर्मिला म्याम हजुर लगायत उहाँका समस्त परिवार पिता परमेश्वरको भरिपूर्ण आशिष त परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। र मैले थोरै कुरा के जोड्न चाहेँ भने शर्मिला म्याम हजुरलाई देख्दा म आफै उत्साहित हुन्छ। आज हिजोको दिनमा जुन समयमा म जुड्थेँ, यो शाखामा आएर जुन समयमा जोड्न आएको थिएँ त्यो समयमा अहिलेको शरीर हाफ थियो क्या, आधा मात्रै उहाँको शरीर थियो। आज यो शरीर दिनुहुने पिताले तपाईँहरूलाई दिनुहुन्न र होइन? ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसैले परमेश्वरमा आइसके पछाडि विश्वास गर्न जरुरी छ। मान्छेलाई व्यक्तिलाई हेर्ने होइन कि व्यक्ति कोद्वारा कस्तो वचन आउँछ, कोद्वारा कस्तो गवाई आउँछ। व्यक्तिलाई त कहिले पनि नहेर्नुहोस्, चाहे अगुवा होस्, चाहे लिडर होस्, चाहे जन होस्, कसैलाई पनि नहेर्नुहोस्। हरेकको मुखबाट निस्किने गवाई र वचनलाई मात्रै ख्याल गर्नुहोस् र त्यसलाई पालना गर्नुहोस्। त्यसैद्वारा नै हामीमा परिवर्तन परमेश्वरले ल्याउनुहुन्छ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र रहेको छ लिडरबाट गवाई वचनको, र यस समयको लागि गवाई वचनको निम्ति म यस बर्दुबई शाखा लिडर रितु म्याम हजुरलाई यस स्टेजको अग्रभागमा निम्ति आउन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
एकचोटि सम्पूर्णले शिरभन्दा माथि ताली, जोरदार ताली बजाउनु होला पिताको लागि। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबैभन्दा हाम्रो होइन पहिलो अगुवा जो हुनुहुन्छ, विश्वकै अगुवा, अग्रज अगुवा हुनुहुन्छ आदरणीय सुशीला म्याम हजुर, प्रकाश सर हजुर, जो आज सच्चाइका उजागर हुनुहुन्छ, हामी सम्पूर्णको आँखाको नानी, उहाँहरू सम्पूर्ण परिवार लगायत सम्पूर्ण परिवारमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु टाढैदेखि। र उहाँहरूको घर परिवारमा सदा सर्वदा पिताको भरिपूर्ण आशिष र दुवै शाखा, अबुधाबी शाखा, दुवै शाखाहरूमा हुनुभएका अग्रज अगुवा, हाम्रो यहाँ चारैजना अग्रज अगुवा र अबुधाबी शाखाका अग्रज अगुवा, साथै लिडर जनहरू, सम्पूर्ण सम्पूर्ण आत्मिक जनहरूमा पनि म एकै मुष्टमा सुसम्मान गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ आत्माद्वारा जन्मिनुभएका पवित्र आत्माका सन्तानहरूलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वर पिताको भरिपूर्ण आशिष र देश विदेशमा बसिरहनुभएका महिमा गर्दै चलाइराख्नुभएका अग्रज अगुवा सम्पूर्ण ईश्वरका सन्तानहरूप्रति पनि म ऋतु मङ्ग्रातीको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष। र आज पिताको योजना गवाई वचनको लागि उठाउनु भएको छ। परमेश्वरको योजना होइन, उहाँको इच्छा अनुसार आज यो स्थानमा पिताले खडा गर्नुभएको छ। र गवाई भनेको आफ्नो जीवनमा भएको होइन भोगाईहरूलाई भनिन्छ। र जति पनि हामीले प्र्याक्टिकल गरेर आएका जति पनि सत्यका गवाईहरू छन्, यो हजुरहरू सम्पूर्णमा पनि म सेयर गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद। परमेश्वर पिता जे बोल्नुहुन्छ सही सत्य बोल्नुहुनेछ र ईश्वरको भरिपूर्ण आशिष यसै गवाईद्वारा सम्पूर्णहरूले पनि पाइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई त कहाँदेखि कहाँ सुरु गरौँ होइन, ईश्वर चिने मैले आफ्नै जीवनद्वारा, जो हिजोको दिनमा हामी संसारमा जति नै धन सम्पत्ति कमाए पनि होइन, हामीमा सबै कुरा थियो, हामी क्यापेबल थियौँ, पैसा थियो, धन थियो, श्रीमानमा पनि कमाइ राम्रो थियो, एउटा पोजिसन थियो होइन, सबै कुरा भएको र पनि हामी आत्मामा एकदम दरिद्रता थियौँ, एकदम चुहुने भाँडा थियो, पैसा कमायो कमायो कतातिर जान्थ्यो थाहै थिएन होइन, कहिले रोगले जान्थ्यो, कहिले शोकले जान्थ्यो, कहिले ऋणले लाग्थ्यो, कहिले कता कता भएर जान्थ्यो। तर जब होइन अन्तिममा होइन ईश्वरलाई जब ईश्वरको राज्यमा आउँदाखेरि जिरो थियौँ हामी होइन। जब कोरोना, पहिलो कोरोना सुरुवात भयो त्यो बेला एकदमै हामीलाई एकदम डुबाएको थियो, अनि ऋणले पनि डुबाएको थियो, धन सम्पत्तिबाट पनि एकदमै हामीलाई गिराएको थियो, श्रीमानको कमाइलाई पनि एकदमै जिरो बनाइदिएको थियो। हुन त विदेशको ठाउँमा हुनुहुन्थ्यो तर पनि आय स्रोतलाई एकदम जिरो बनाइदिएको थियो। सलुन थियो मेरो, ओनर त थिए तर कमाइ धमाइ केही थिएन। सुरु सुरुमा त एकदमै व्यवस्थित राम्रो थियो, तर पछि पछि संसारको बिचमा रहेर त्यस्तै बुद्धि ज्ञानद्वारा होइन सबै कुराहरू भाँड भैलो भयो। तर ईश्वरको राज्यमा जब आइयो, परमेश्वरले फेरि नयाँ बिउको रूपमा उठाउनु भयो। जब परमेश्वरले हामीलाई नयाँ बिउको रूपमा होइन आत्मामा बिउ रोपिदिनु भयो ईश्वरको राज्यमा, त्यस पछाडि जब हामीले आत्माद्वारा चल्न थाल्यौँ, ईश्वरको मार्गद्वारा चल्न थाल्यौँ, परमेश्वर पिताले फेरि नयाँ बिरुवालाई फेरि नयाँ रुख बनाउनु भयो र प्रशस्तताको आशिष आज पिताले हाम्रो जीवनमा यो रियालिटी अहिले भर्खरै दिइराख्नु भएको छ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिन गाह्रो थियो, सुरु सुरुमा ईश्वर चिन्दाखेरि एकदमै हामीलाई होइन ईश्वरमा जति बढ्दै गयौँ त्यति नै समस्याले खुट्टा तान्दै गएको थियो। कहिले रोगले हुन्छ, कहिले शोकले हुन्छ, कहिले श्रीमान श्रीमतीमा झगडा लगाएर हुन्छ, अनबन लगाएर हुन्छ, कहिले छोराछोरीबाट पनि होइन त्यस्तै, परिवारद्वारा पनि त्यस्तै अबुझ। तर त्यो होइन त्यस्तो केही रहेन रहेछ। जब हामी परमेश्वरको वचनद्वारा आत्माद्वारा चल्ने पाइला तान्दै चल्दै जान्छौँ, तब पछाडिबाट शैतानिक आत्माले खुट्टा तान्दै गर्छ। तर पिता धन्यवाद मसीह येशूको नाउँमा वचन पाएर होइन वचन पाएको थियौँ, प्र्याक्टिकल गरेका थियौँ। जब होइन म्याम हजुरले हाम्रो पुष्पा म्यामले होइन मलाई वचन शिक्षा दिनुभएको थियो, त्यो बेलामा एकदमै हालातमा एकदमै डुबेको थिएँ।
अनि ईश्वरको सन्तान त भनेको थियौँ, ईश्वर ईश्वर त भनेको थियौँ, तर आत्माद्वारा चल्न सकेको रहेन रहेछ। जब पिताको राज्य खोज्दै जाँदा होइन, पोखरासम्म पुर्याउनु भयो, म्याम सरको घरमासम्म पुर्याउनु भयो, सही वचन सही शिक्षा खान पाइयो, आत्माद्वारा चल्न चाहियो र पिताको योजना त्यहाँको जुन सत्यको आत्माद्वारा चलेको सच्चाइ केन्द्रबाट जुन जीवन पायो होइन, आज परमेश्वरले भरिपूर्ण आशिष र महिमा दिनुभएको छ। र यो दुवैको ठाउँमा पनि पिताले भव्य र सभ्य महिमाको लागि होइन पिताले यसरी चलाइराख्नु भएको छ। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सर हजुरमा पनि विश्वासमा घटी कमी थियो, आज पिताको योजना उहाँलाई पनि परमेश्वर पिताले चुन्नुभयो। अनि आज होइन यस स्थानमा पनि लिडरको भूमिकामा पिताले चलाइराख्नु भएको छ। आज मभन्दा पनि उत्साहित उहाँलाई ईश्वरले गराइराख्नु भएको छ र म परिवारलाई हेरेर एकदमै उत्साहित हुन्छु होइन। बाहिर आएर त महिमा महिमा भन्छौँ, तर भित्र आफ्नो परिवारमै महिमा भएको छैन भने कहाँबाट महिमा पिताले दिनुहुन्छ होइन। त्यसैले सन्तुष्टि सहितको भक्तिमा नै परमेश्वरको महिमा हुन्छ भन्नुभएको छ नि। त्यसै गरेर आज परमेश्वरले यस्तो आत्मा बनाइदिनु भएको छ होइन। हिजो प्र्याक्टिकल गर प्र्याक्टिकल गर भन्नुहुन्थ्यो हाम्रा अग्रज अगुवाहरूले, तर प्र्याक्टिकल चाहिँ कसरी गर्ने भन्ने कुरा क्वेसन्सहरू आउँथ्यो होइन। तर ईश्वरलाई धन्यवाद, मसीह येशूको नाउँमा परमेश्वरको योजना अगुवाद्वारा भन्नुभयो, वचनलाई प्र्याक्टिकल भन्नुभयो होइन। वचन के त? विश्वास गर्नुहोस् भन्नुभयो। अब विश्वास कसरी गर्ने? अनि विश्वासमा अब धैर्यता हुनुपर्छ। धैर्यता फेरि कसरी गर्ने? विश्वासमा धैर्यता छैन भने होइन त्यो समस्याबाट पार हुँदैन। जब बिहान हुन्छ अनि राति पनि हुन्छ, रात परेपछि फेरि बिहान त भइहाल्छ नि त होइन। त्यो समयलाई चाहिँ स्थिर भइरहेकोलाई चाहिँ एकदम विश्वास भनिँदो रहेछ। अनि अब ईश्वरलाई धन्यवाद, धैर्यता जति गर्यो विश्वासमा त्यति परमेश्वरले बढाउनु हुँदो रहेछ। यो ठाउँमा पनि आइयो होइन। नेपालमा हुँदाखेरि त महिमा मात्र भ्याइन्थ्यो, अरू कुराहरू केही जानिएको थिएन। तर जब विदेशमा आयो, प्र्याक्टिकल गर्न पाइयो, आज कामलाई भन्दा पनि महिमालाई अगाडि राखेर गरेको काममा परमेश्वरले प्रशस्तताको आशिष दिनुभएको छ, काम पनि सजिलो दिनुभएको छ होइन। जब म यो कामको खोजीमा थिएँ, म 4 वर्ष भयो 4टा काम चेन्ज गरेँ, तर पिताको योजना यति धेरै ठुलो पोजिसनमा राख्नु भएको छ। हिजो एकदम मरिहत्ते गरेर काम गरेँ गरेँ, तर महिमा पाएको थिइनँ। तर आज महिमालाई प्राथमिकता दिएपछिको यो जीवन, यो महिमा, यो आशिषको जीवन एकदमै सजिलो बनाइदिनु भएको छ। महिमा जुट्न पाइएको छ। शनिबार पनि महिमा, केन्द्रको पनि महिमा, अनलाइनमा पनि महिमा, हर समय महिमा, सेकेन्ड सेकेन्डमा पिताले महिमा दिइराख्नु भएको छ। यस्तो महिमित जीवनमा होइन यस्तो आशिष वर्षाउनु भएको छ। ईश्वरलाई पिताले भन्नुभएको छ नि, तिमीलाई मैले त्यो खोलाको किनारको रुख जस्तो बनाएको छु मेरो सन्तान, तिमीलाई म हरेक समय सेकेन्ड सेकेन्डमा फलदायी आशिष दिन्छु भन्नुभएको छ नि। त्यस्तै जीवन बनाउनु भएको छ। त्यो पहाडको त्यो के अरे त्यो डाँडामा बसालिएको सहर जस्तो बनाउनु भएको छ। आज जति नै समस्या आए पनि हाँस्नु मन लाग्छ, रेला गरिदिनु मन लाग्छ, किनकि समस्यालाई रेला ठट्टा गरिदिने हो, अनि त्यो समस्यालाई खुट्टा किल्चेर चाहिँ त्योबाट पार गर्नुपर्ने हो। हाम्रो जिन्दगीमा समस्याहरू अनगिन्ती आउँछन्, तर त्यसलाई चाहिँ हामीले वास्ता गरेन, परमेश्वरलाई नै हामीले अगाडि राखेर जब हामीले अन्य भाषा प्रार्थना गर्छौँ नि, अनि परमेश्वर पिताको त्यो समय पछाडिको रिजल्टलाई चाहिँ होइन कति धेरै ठुलो आशिषमा पिताले परिवर्तन गरिदिनुहुन्छ होइन। हिजोको दिनमा कामको खोजीमा पनि म 2 महिनाको होइन भिजिटमा म नेपाल दुबई होइन 2-3 पल्ट गरी दुईचोटि गरेँ। अनि त्यो बेच समयमा मैले कामको खोजी गर्दाखेरि 2 महिनाको भिजा लगाएको थिएँ। अनि म ईश्वरमा बढिरहेको थिएँ, वचन पाएको थिएँ, प्र्याक्टिकल गर्नु भन्नुहुन्थ्यो। अनि जब जब मैले एकदमै सिबीहरू म पुरा लगाइरहेको हुन्थेँ, 100वटा 200वटा हानिसकेको हुन्थेँ, तर कतैबाट फोन आउँदैन थियो, अलिअलि निराशा पनि ल्याउँथ्यो। तर अगुवाहरूसँग कनेक्ट हुँदाखेरि चाहिँ अनि म्यामले भन्नुभयो, रितु म्याम तपाईँ अहिले जुन पोजिसनमा हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, कसरी आउनुभयो? पहिलाको हेर्नुहोस् त जिन्दगी कस्तो थियो, तपाईँ जिरो हुनुहुन्थ्यो, एउटा नाङ्गिएको रुख हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ जान्दा हुनुहुन्थ्यो नि त। अनि त्यस्तो अवस्थाको मान्छे अहिले यस्तो राम्रो क्यापेबल हुनुभएको छ, काममा सिप छ, किन यस्तो गर्नुहुन्छ? गर्नुभएको होला, 200-300वटा सिबी पठाउनु भएको होला, तर पितालाई धन्यवाद, तपाईँ अन्य भाषामा बस्नु, प्रार्थना गर्नु, धैर्यतालाई धारण गरेर बस्नु, तपाईँको सम्पूर्ण कागजपत्रहरू तपाईँ पुग्नुभन्दा अगाडि नै स्वर्गदूतहरूले चाहिँ होइन त्यो कुन ठाउँमा पुग्नुपर्ने हो, तपाईँको लागि योग्य छ छैन, के छ, सबै कुरा पिताले जाँचेर बुझेर यदि अगर तपाईँको योग्य छ भने त्यो एउटा सिट जब खाली हुन्छ अनि तपाईँले पाइहाल्नुहुन्छ भन्नुभएको थियो होइन। पितालाई धन्यवाद। त्यसको एक हप्ता पछाडि रिजल्ट आइहाल्यो होइन, एउटा सिट खाली भएको रहेछ, एकदमै राम्रो सिट होइन। सन्डेको दिन छुट्टी, अनि त्यो बेलामा म फेल पनि भएको थिएँ। त्यही उयोमा पछाडि 1-2 महिनाको भिजा सकेर फेरि 1 महिनाको भिजा लगाउँदाखेरि चाहिँ पिताले अनि त्यही ठाउँमा होइन त्यही सिट खाली गराएर चाहिँ मैले चाहेको भन्दा पनि आशिष वर्षाएर दिनुभएको छ। सेलेरीमा पनि एकदमै राम्रो होइन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त्यसै गरी धैर्यता गर्नुहोस् होइन। अनि यो समय पिताको योजना जति जस्तो सुकै परिस्थिति आए पनि एकदमै आत्माद्वारा चल्नुहोस्, डगमग एकदम नडराउनुहोस्। पितामा रहेर अझै अन्य भाषा गर्नुहोस्। जति समय पाउनुहुन्छ पितामा बढ्ने समय पाउनु भएको छ। पावललाई पनि समस्या आएको थियो, तर पावलले यताउति केही गर्नु भएन, तर पितामा बढ्नुभयो, अन्य भाषामा बढ्नुभयो, प्रार्थनामा ध्यान दिनुभयो, सबै समय ईश्वरमा समर्पण गर्नुभयो। अनि त्यसको धेरै गुणा प्रतिफल आशिष उहाँको जिन्दगी बदलाएर अहिले पिताले यस्तो आशिष वर्षाउनु भयो। त्यस्तै हाम्रो जीवनमा पनि होइन त्यस्तै ईश्वरले दिनुहुन्छ। त्यसै गरी धैर्यता गर्नुहोस्, सन्तुष्टिसँग भक्ति गर्नुहोस्। सन्तुष्टिसँग गरेको भक्तिमा परमेश्वरले ठुलो महिमा राख्नुभएको छ। धार्मिकतालाई खोज्नुहोस् र धार्मिकताद्वारा चल्नुहोस्, आत्माद्वारा चल्नुहोस्। पिताले धेरै ठुलो इनाम राख्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। र भलाइको काम गर्नुहोस्, मनैदेखिको भलाइको काम गर्नुहोस्। सम्पूर्ण भलाइको काम, बिउको काम परमेश्वरले सबै ईश्वरको राज्यमा लेखा राख्नु भएको छ। त्यो दिन पिताले दिनुहुन्छ, दिनुहुन्छ त ठुलो दिनुहुन्छ, दिइसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। र सम्पूर्णलाई पिताको भरिपूर्ण आशिष चाहिँ गवाई होइन, गवाईद्वारा वचनद्वारा सम्पूर्णलाई आत्माद्वारा चल्ने शक्ति, समझ शक्ति ईश्वरले दिइसक्नु भएको छ। र सम्पूर्णको गवाईले पनि मलाई एकदमै आशिष वर्षाइसक्नुभयो। मेरो गवाईले पनि हजुरहरूलाई अझै ईश्वरमा चल्ने मन बुद्धि चेतना दिइसक्नुभयो, मलाई पनि दिइसक्नुभयो भन्दै मेरो गवाई आज यहीँ टुङ्ग्याउन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यति ठुला ठुला गवाई प्लस वचन सेयर गरेर जानुहुने हाम्रो यसै बर्दुबई शाखा लिडर ऋतु म्याम हजुर लगायत उहाँको समस्त परिवारमा सदा सर्वदा पिता परमेश्वरको भरिपूर्ण आशिष, यस्तै ठुला ठुला गवाईहरू परमेश्वरले आगामी दिनमा फेरि पनि हाम्रो माझ पस्किनुहुनेछ। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र फेरि पनि समय रहेको छ गवाई प्लस वचनकै। गवाई प्लस वचनकै निम्ति अबुधाबी शाखा लिडर राजन सर हजुरलाई पनि म यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद म येशूको नाउँमा।
सर्वशक्तिमान महान अनुकारी तिनै लोकका परमप्रधान परमेश्वर हजुरलाई हृदयदेखि नै करोड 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 धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। एकचोटि हाम्रो महान अनुकारी पितालाई शिरभन्दा हात माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। वचन प्लस गवाई प्लस शिक्षाको समय भइरहेको छ, कति पनि डिस्ट्र्याक्ट नहुनुहोला। फोनमा आफ्नो टाइम वेस्ट नगर्नुहोस्, किनकि जब महिमामा आउनुहुन्छ कम्प्लिटली यो महिमालाई ध्यान दिनुहोस्। महिनामा एक दिन आइतबार महिमामा आउनुहुन्छ, त्यो समय पनि कति बेला फोन कति बेला दायाँ बायाँतिर लाग्नुहुन्छ भने महिमामा कसरी फोकस हुनुहुन्छ? जब महिमामा फोकस हुनुहुन्न वचन गवाई कसरी हृदयमा राख्नुहुन्छ? त्यो कारणले कम्प्लिटली महिमामा ध्यान दिनुहोला। शरीर मात्र यहाँ नहोस्, तर आत्मा, मन, हृदय सबै कुरा यहाँ राखेर परमेश्वरको वचनमा ध्यान दिनुहोला। सर्वशक्तिमान महान अनुकारी पितालाई म हृदयदेखि नै करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। जगत परमेश्वरले बनाउनु भयो र परमेश्वर जीवित हुनुहुन्छ। परमेश्वर सारा सृष्टिको मालिक हुनुहुन्छ, सारा सृष्टिको केन्द्रबिन्दु हुनुहुन्छ र सारा सृष्टिको रचनाकार हुनुहुन्छ। र कुनै पनि चिजवस्तुमा नै, तर परमेश्वर त एउटा आत्मा हुनुहुन्छ। र यदि तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँको हृदयभित्रै बस्नुहुन्छ भनेर सत्य अनि जीवित परमेश्वर चिनाउनु हुने सच्चाइ केन्द्र नेपालको उजागर हाम्रो आदरणीय आत्मिक आमा बुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत सहप्रमुख हाम्रो विजय सर हजुरको सम्पूर्ण परिवारमा म यसै ठाउँदेखि शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र विश्वभरि नै परमेश्वरको महिमा गरिरहनुहुने सम्पूर्ण अगुवाहरू, सम्पूर्ण लिडरहरू लगायत यो दुवै शाखामा पनि परमेश्वरको काम तीव्र गतिमा अगाडि बढाइरहनुहुने हाम्रो आदरणीय तिनैजना अग्रज र हाम्रो अबुधाबी शाखाको दुईजना अग्रज लगायत सम्पूर्ण लिडर साथीहरूमा, साथै हाम्रो नेपाल चितवन भण्डारा शाखाबाट पाल्नुहुने म्याम हजुर, हाम्रो काठमाडौँ शाखाबाट पाल्नुहुने म्याम हजुर, सम्पूर्ण लिडरहरूमा पनि एकमुष्टमा शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण परमेश्वरले भन्नुभएको छ नि, जो परमेश्वरको आत्माद्वारा डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्, होइन? आज हामी परमेश्वरको राज्यमा आएर शरीरद्वारा डोराइएका छौँ कि सांसारिक सोचद्वारा डोराइएका छौँ कि परमेश्वरको आत्माद्वारा डोराइएका छौँ? परमेश्वरले भन्नुभएको छ जो आत्माद्वारा डोराइएको हुन्छ तिनीहरू नै परमेश्वरको सन्तान हुन्, होइन? र परमेश्वरको आत्माद्वारा डोराइनुभएका सम्पूर्ण परमेश्वरको सन्तानहरूमा म राजन सुनार अबुधाबीको शाखाको तर्फबाट पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरले आज यो जीवन दिनुभएको छ। हिजोको दिनमा कुलतमा फसेको थिएँ, डिप्रेसनको शिकार भएको थिएँ, रोगले अनगिन्ती शिरदेखि पाउसम्म रोग थियो र ढाडको हड्डी मेरुदण्ड बाङ्गो भएको थियो र ब्लडमा इन्फेक्सन थियो। डक्टरले कहिले पनि विदेश जान मिल्दैन भनेर ट्याग लगाइदिएको थियो र जिन्दगीसँग आशा मारिरहेको अवस्थामा अब मृत्यु बाहेक कुनै पनि विकल्प थिएन। तर परमेश्वरले वचनमा भन्नुभएको छ, म त जन्मिनुभन्दा अगाडि नै तँलाई मैले अलग गरेको थिएँ र मेरो अनुग्रहद्वारा तँलाई मैले मेरो राज्यमा बोलाएको छु भन्नुहुने महान परमेश्वरले जब उहाँको राज्यमा बोलाउनु भयो र परमेश्वरले आफ्नो पुत्रको बलि हाम्रो लागि पहिल्यै दिनुभएको रहेछ। हाम्रो प्रभु येशू मसीह पृथ्वीमा आएर हाम्रो लागि, हाम्रो अधर्मको लागि पेलिनु भएको रहेछ, हाम्रो अपराधको निम्ति छेडिनु भएको रहेछ। हामीमा शान्ति ल्याउने हरेक दण्ड आफूमाथि भोगेर, आफूमाथि कोर्राको चोट सहेर आज त्यो कोर्राको चोटले गर्दा हामी भलाचङ्ग आनन्द जीवन बिताउन पाएका छौँ। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। र पिताले भन्नुभएको छ के त्यो दुधे बालकलाई त्यसको आमाले छोड्न सक्छ र? होइन, त्यो दुधे बालकलाई त्यसको आमाले पनि छोड्न सक्छ, तर तँलाई त मेरो बच्चा म त कहिल्यै पनि कहिले पनि छोड्दिनँ, कहिल्यै पनि त्याग्दिनँ परमेश्वरले भन्नुभएको छ। र सचमा हो रहेछ, त्यो वचन आज मेरो जीवनमा पनि जीवित भएर काम गरिरहेको छ। र हिजो बेलुका सुत्दै गर्दा 11 बजे राति अटोमेटिक बिउजेँदै गर्दा त्यो लहरे खोकी कन्टिन्यू खोकी लगाइरहेको, कन्टिन्यू खोकी लगाइरहेको। पितालाई धन्यवाद गरेर सुत्न खोज्छु, खोकी रोकिँदै रोकिँदैन, रोकिँदै रोकिँदैन। अनि हुँदैन यसरी भनेर वासरुममा गएर, रुमभित्र त चिच्याउन मिल्दैन, सबैजना सुत्नु भएको हुन्छ, वासरुममा गएर त खोकी त मेरो जीवनबाट अहिले नै तुरुन्त यो शरीरलाई छोडेर प्रभु येशू मसीहको नाममा हुकुम गर्छु, त हट, तेरो कुनै पनि अधिकार छैन भनेर जब मैले त्यो खोकीमाथि अधिकार लिएँ, जब त्यो खोकीलाई मैले हट भनेर मैले भने, तुरुन्त एकछिनमै त्यस्तो लहरे खोकी एकछिनमै सर्ला सुर्लुका हटेर शान्तसँग निद्रा परमेश्वरले दिनुभयो। र पिताले यति महान महिमा राख्नुभएको रहेछ। त्यो कारणले गर्दाखेरि पनि शैतानले रोक्न खोजेको थियो, तर परमेश्वरले के भन्नुभएको छ, तैँले त्यो सर्प र त्यो बिच्छुलाई तैँले कुल्चनेछस् र त्यो शत्रु त्यो दियाबलसको सारा शक्तिमाथि तँलाई मैले अधिकार दिएको छु, त्यसको कुनै पनि कुराले तँलाई केही पनि गर्न सक्दैन, होइन? परमेश्वरले वचनमा भन्नुभएको छ, हामी परमेश्वरको बालक हो। हामी सानोतिनो समस्या आउँदा डराउने, ईश्वर लौन के गर्ने होला भन्ने हामी बालक होइन। परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ, परमेश्वरले आफ्नो दाहिने बाहुलीमा राख्नु भएको छ। र जस्तो सुकै समस्या किन नआओस्, येशू मसीहको नाउँमा हुकुम गर्छु त हट भन्यो भने कुनै पनि समस्या टिक्न सक्दैन। र प्र्याक्टिकल गर्नुहोस्, जबसम्म यो कुरालाई तपाईँहरूले युज गर्नुहुन्न नि तबसम्म थाहा हुँदैन। समस्या आउँदा कसलाई पुकार्ने हो, कसलाई भन्ने हो, कसलाई भन्ने होला, कुन अगुवालाई पुकार्ने होला, कुन लिडरलाई भन्ने होला भन्नुपर्छ। तर जब समस्या आउँछ, जब हालत आउँछ, अधिकार लिनुहोस्। के अधिकार दिनुभएको छ त्यो अधिकार लिनुहोस्। किनकि जुन दिनदेखि हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, येशू मसीहलाई मेरो जीवनको प्रभु हुनुहुन्छ भनेर हामीले स्वीकार गऱ्यौँ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभएको हो, पक्का हो भनेर हामीले हृदयदेखि विश्वास गऱ्यौँ नि, त्यो दिनदेखि हामी परमेश्वरको बालक हो, परमेश्वरको बच्चा हो। र अब हामीले त्यो कुरा विश्वास गरौँ, त्यो कुरा विश्वास नगरौँ, हामी परमेश्वरको बालकै हो। किनकि हामी आफ्नो बाआमाको कोखबाट एकचोटि जन्मिसके पछाडि म त्यसको छोरा होइन भने पनि त्यो डिएनए चेक गर्दा त्यसकै छोरा देखाउँछ क्या, उहाँकै छोरा देखाउँछ। त्यसरी नै चाहे हालत आओस्, चाहे समस्या आओस्, चाहे कष्ट आओस्, हामी परमेश्वरकै बालक हो। यो कुराबाट कसैले पनि हामीलाई अलग गर्न सक्दैन। त्यो कारणले गर्दा यदि सन्तान हो भने उत्तराधिकारी पनि हो परमेश्वरले भन्नुभएको छ। र परमेश्वरले राख्नुभएको हरेक चिज हाम्रो लागि हो। हाम्रो लागि महिमा, हाम्रो लागि उन्नति, हाम्रो लागि चङ्गाई, हाम्रो लागि शान्ति, हरेक चिज परमेश्वरले पहिल्यै हामी जन्मिनुभन्दा पहिल्यै राख्नुभएको छ। र जब यो कुरालाई विश्वास गर्छौँ, धन्यवादको साथ आफ्नो बनाउँछौँ, जब आफ्नो गर्छौँ, आफूले ग्रहण गर्छौँ, सबै कुरा परमेश्वरले हाम्रो हिस्सामा राखिदिनु भएको छ। त परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आजको दिन परमेश्वरले यति महान महिमा राख्नुभएको रहेछ। र सम्पूर्णमा म त्यही भन्न चाहन्छु, परमेश्वरको वचनलाई अग्रस्थानमा राख्नुहोस्, अन्य भाषा धेरै गर्नुहोस्, किनकि यदि तपाईँ आत्मिक रूपमा बढ्न चाहनुहुन्छ भने अन्य भाषा गर्न जरुरी छ। र परमेश्वरले भन्नुभएको छ, जसले अन्य भाषा गर्छ त्यसले आफ्नो आत्मिक उन्नति गर्छ, आत्माको वृद्धि हुन्छ। र अन्य भाषामा बोल्दै गर्दा हामी स्वर्गदूतको भाषा बोल्छौँ, हामी परमेश्वरसँग बोल्छौँ। जब स्वर्गदूतको भाषा बोल्छौँ, र अन्य भाषा भनेको यस्तो चिज हो कि जो परमेश्वरको आत्माले हामीद्वारा गर्नुहुन्छ अन्य भाषा। जब अन्य भाषामा हामी प्रार्थना गर्छौँ, हामी गर्दैनौँ, परमेश्वरको आत्माले हामीद्वारा हाम्रो लागि प्रार्थना गर्नुहुन्छ र पितालाई चाहिने एक्ज्याक्ट प्रार्थना उहाँले गर्नुहुन्छ र हाम्रो हरेक काम अनि सरल तरिकाले बन्न सुरु गर्छ। त परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र समयले एकदमै नेटो काटिसकेको छ। मेरो गवाईले र परमेश्वरले मेरो मुख भएर बोल्नुभएको वचनले सम्पूर्णको जीवनमा असीम महिमा, असीम अनुग्रह, असीम शान्ति परमेश्वरले दिइसक्नु भएको छ। र जुन रीतिमा यो भवनमा छिर्नु भएको थियो, मलाई पूर्ण विश्वास छ परमेश्वरले सेम फर्किन दिनुहुने छैन। परमेश्वरले अथाह महिमा, अथाह आशिषको साथमा यहाँबाट फर्काउँदै हुनुहुन्छ र नबनेको हरेक कामहरू बनिसकेको छ। र जति पनि नलागेको भिसाहरू थियो भने, स्यालेरीमा वृद्धि हुनुपर्ने थियो भने पनि परमेश्वरले यसै शिक्षाद्वारा, यसै वचनद्वारा बढाइसक्नुभयो प्रभु येशू मसीहको नाउँमा भन्दै म यस स्टेजबाट छुटिन चाहन्छु। र आजको कार्यक्रम सञ्चालक हाम्रो आदरणीय अनुज सर हजुरलाई पनि शिर झुकाई सुसम्मान व्यक्त गर्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान महान अनुकारी परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरले दिनुभएका यति ठुला ठुला गवाई प्लस वचन छरेर जानुहुने हाम्रो राजन सर हजुर लगायत उहाँका समस्त परिवारमा पनि सदा सर्वदा पिता परमेश्वरको भरिपूर्ण आशिष। त परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। सबैजनालाई गर्मी भएको हो कि हजुरहरूलाई निन्द्रा लागेको हो? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? रोमी 10:9 अङ्गीकार, येशू प्रभु मुखले स्वीकार। परमेश्वरको शक्तिलाई जगाउनुहोस्, दुष्ट आत्मा सदालाई भगाउनुहोस्। परमेश्वरको वचनमा आयो, उद्धार पायो, जीवनमा के चाहियो? ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वरको वचनमा आउनु भएको छ अनि शारीरिक रूपमा लाथ्राक लोथ्रुक परेर त भएन नि त, होइन? ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। अलिकति हामी तगडा हुनु पऱ्यो कि अलिकति फ्रेस हुनु पऱ्यो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा भन्दा यसै क्रममा फेरि पनि समय रहेको छ गवाई प्लस वचनकै। यस समयको लागि भने म ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल शाखा लिवाली भक्तपुरका लिडर रबिना नेपाल म्याम हजुरलाई पनि म यस स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा।